सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भने म विश्वास गर्दछु परमेश्वरको अनुग्रहमा है। परमेश्वरलाई धन्यवाद भएको होस्। र म प्रार्थना अघि मनमा नै प्रार्थना गरिसकेँ। अनि हजुरको माझमा म परमेश्वरको वचन लिएर सेयर गर्नेछु। सुनि बुझिकन आशिष मान्नुहोला। मर्कुसको 15 म पढिदिनेछु, 15, 16, 17 पढिदिनेछु। सुनेर आशिष मान्नुहोला। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। 16 पद। विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। 18 पद। तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुराहरू पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन् है। अनि 19 पद। तब जसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। 20 पद। अनि ती चेलाहरू गएर सबै ठाउँ प्रचार गरे र प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई शुद्ध पार्नुभयो। आमेन, हालेलुया। यो सुनेर आशिष मान्नुहोला। हुन्छ, सबैजनालाई सुसमाचार सुनाउनुहोला हजुरको गाउँतिर है। सुसमाचार अनि रोगीहरूमाथि हात राखेर भूत आत्मा धपाउने, निको पार्ने, छुटकारा गर्ने है। अनि त्यो भन्नुभएको छ। अनि सारा संसारलाई सुसमाचार सुनाउने, आफ्नो साथीभाइ जो आमा बाउ लागेको छैन, जो दिदीबहिनी लागेको छैन, जो साथीभाइ लागेको छैन, हामीले त्यो सुसमाचार सुनाउने है। के अरे क्यारल पनि आइरहेको छ र क्रिसमस पनि आइरहेको छ। र हामीले चाहिँ क्यारल हामीले मात्रै खेलेर हुँदैन, खेल्नुपर्छ, हामीले पनि खेल्नुपर्छ। तर हामीले मानिसहरू बोलाएर हामीले सुसमाचार सुनाउने भन्ने काम गर्नुपर्छ, गाउँ बस्तीको सुसमाचार सुनाउने काम है। अनि हामीले प्रार्थना गर्ने, सुसमाचार सुनाउने, ल्याउने है, खुसियाली आनन्द गर्नुपर्छ हामीले है। र परमेश्वरलाई धन्यवाद। मलाई यो हजुरको माझमा परमेश्वरको वचन लिएर वचन खुवाइसकेको छु र परमेश्वरलाई धन्यवाद। सुनेर आशिष मान्नुहोला। हुन्छ, जय मसीह। परमेश्वरलाई महिमाको होस्। हुन्छ, जय मसीह। फेरि पनि वचन लिएर आउनेछु, वचन बोल्नेछु र परमेश्वरले फेरि पनि मलाई तयारी बनाउनुहुन्छ। र वचन चाहिँ मैले ट्राई बोल्ने वचन प्र्याक्टिस गर्दैछु, वचन ट्रेनिङ गर्दैछु। हुन्छ, जय मसीह।